अहिले यो टोपी लगाएर मास्क लगाएर उभिरहेको मान्छे देख्नु भएको छ। बाहिरबाट कालो कालो निलो निलो ज्याकेट लगाएको अनि भित्र चाहिँ सर्ट, अनि यसो हेर्दाखेरि अर्धवैँसी जस्तो मान्छे। यसले हेर्नुहोस् त झिको, यसरी झिकेर खोल्तीमा हालेको छ। यही हो मोबाइल। तपाईँलाई म पछाडि जुम गरेर पनि देखाउँछु। सिल्भर कलरको ऊ थियो, कभर थियो, त्यही कारणले गर्दा पनि सर्लक्कै चिनिएको छ। हेर्दाखेरि अर्ध अर्ध भैँसी मान्छे, अनि यो खैरो खैरो जुत्ता लगाएको छ। अहिले गएर त्यो चेन लगाउँदैछ नि जो, यो मान्छे हो। हेर्नुहोस्, जुम गरेर पनि देखाएको छु। यो निलो टोपी, ज्याकेट, यो सर्ट लगाएको, मुखमा मास्क लगाएको छ। कसैले चिन्नु भएको छ, तपाईँको परिवारको कोही सदस्य हो भने एकदमै छिटोभन्दा छिटो मलाई त्यो मोबाइल उपलब्ध गराइदिनु होला। नत्र तपाईँको यति फुटेज एकदम काफी छ तपाईँलाई पत्ता लगाउनको लागि। हेर्नुहोस्, झिकेर यसरी सर्लक्कै खोल्तीमा हालेको देखिन्छ। तपाईँले देख्नुभयो? ल हेर्नुहोस्, खोल्तीमा हालेको। ल हेर्नुहोस्, खोल्तीमा हालेको देख्नुभयो नि। यो मान्छेले चोरेको छ मोबाइल। कसैको आफन्त हो, तपाईँले आफ्नो आफन्त त मास्कै लगाए पनि चिन्नुहुन्छ, टोपी लगाए पनि चिन्नुहुन्छ। त्यसैले गर्दा तपाईँको आफन्त हो भने छिटोभन्दा छिटो यो मोबाइल सम्पर्कमा ल्याइदिनु होला। सबैले सेयर गरिदिनु।
हिजोदेखि हराएको अस्मिताको मोबाइल चाहिँ धेरैजनाले भेटियो कि भेटिएन भनेर चाहिँ चासो व्यक्त गरिरहनु भएको थियो। खबर गरिदिन्न भन्नुभएको थियो। धेरैले चासो गर्नुभएको छ, भेटियो कि भेटिएन भनिदिनु होला भन्नुभएको छ। धेरै म्यासेजहरू आएको थियो। प्रयास चाहिँ गरिरहेका छौँ, भेटिएको चाहिँ छैन। म हिजो बेलुका हस्पिटल पनि पुगेँ, अनि त्यो जहाँनिरबाट हराएको थियो त्यहाँको सेक्युरिटी गार्ड दाईहरूसँग पनि कुरा गरेँ। अनि त्यो मान्छे चाहिँ चोर्ने नियतले नै आएको रहेछ। आधा घन्टा अगाडिदेखि नै यहीँ वरिपरि थियो, अनि मोबाइल लिएर एक्जिटको ऊ हुँदै गयो भन्नुभयो। अनि त्यो डकुमेन्ट जस्तो हातमा देखिएको पनि अब त्यो हस्पिटलमा केही नकिनिसके पछाडि थाहै भएन कि मेडिकलमा पनि केही पनि किनेन। अनि नकिनेपछि त्यो मान्छे चोर्ने नियतले नै आएको रहेछ। आधा घन्टादेखि त्यहीँ छ भनेपछि त कोही बिरामी लिएर आएको भए त भित्र बाहिर गर्नुपर्ने हो। अनि त्यसैले गर्दाखेरि त्यो डकुमेन्टको विषयमा पनि थाहा हुन सकेन। तर फुटेजमा चाहिँ देखिएको छ बाहिरसम्मै गएको। प्रयास हुँदैछ, प्रशासनबाट पनि हामी पनि प्रयास गरिरहेका छौँ। अनि त्यो ट्र्याकहरू पनि भन्दै हुनुहुन्थ्यो। अब कसैले अब भिडियोहरू पनि एकदमै धेरैले हेर्नुभयो। सायद मलाई जहाँसम्म लाग्छ त्यो जसले चोरेको हो उसको आफन्तसम्म पनि पुग्यो होला जस्तो लाग्छ मलाई। आफन्तले चाहिँ त्यो फेस चिन्नै पर्छ, मास्क लगाए पनि टोपी लगाए पनि। अहिलेसम्म चाहिँ खबर आएको छैन मलाई। धेरै मेसेजहरू आएको कारणले स्किप भयो भनौँ भने मैले धेरै मेसेजहरू हेरि पनि रहेको छु। आज पनि प्रयास गर्दैछु। जसले भेट्टाउनु भएको छ फेरि पनि म अनुरोध गर्न चाहन्छु, तपाईँले कहीँ कतै कोही तपाईँको आफन्तै हो भने पनि त्यो मोबाइललाई चाहिँ कुनै माध्यमबाट उपलब्ध गराइदिनु होला। अहिलेसम्म चाहिँ भेटिएको छैन। जसले एकदमै धेरै चासो व्यक्त गर्नुभएको थियो, कति टेन्सन लिनुभएको होला भन्नुभएको थियो। अब हराउनु त हराइगयो, अब टेन्सनै मात्र लिएर पनि फिर्ता आउने कुरो भएन। प्रयास चाहिँ गरिरहेका छौँ। तपाईँहरूले पनि भिडियोहरू सेयर गरिदिनु भएको छ, प्रयास गर्नुभएको छ, सबैले आफ्नो तर्फबाट खोज्नको लागि प्रयास गरिदिनु भएको छ। सबैजनालाई एकदमै धेरै धन्यवाद। अहिले पनि म त्यो प्रोसेसमै जाँदैछु। यो भिडियो चाहिँ जसले मोबाइल पसल चलाउनुहुन्छ नि उहाँ दाजुभाइ दिदीबहिनीहरूको लागि है स्पेसल्ली। अस्तिदेखि हराएको अस्मिताको मोबाइल भेटिएको छैन। धेरैजनाले मलाई पर्सनल्ली म्यासेज गरेर करिब 1000-1500 जनाको म्यासेज आएको होला, भेटियो कि भेटिएन भनेर। मैले सबैजनालाई रिप्लाई दिन सकिरहेको छैन, त्यसैले पनि यो भिडियो बनाएको छु। अस्मिताको मोबाइल भेटिएको छैन, प्रोसेस सबै प्रोसेसमा गइसकेको छ। तपाईँहरूले भनेको जस्तो सबै कुराहरूको प्रोसेस भइसकेको छ। प्रशासनबाट पनि हामीले सहयोग मागिसकेका छौँ। अब चाहिँ मैले यो भिडियो बनाउनुको कारण चाहिँ के हो भने कहीँ कतै अब यो 2 दिनसम्म मोबाइल फेला नपरिसकेपछि, चोर्ने मान्छेले कतै नबुझाएपछि कहीँ न कहीँबाट तपाईँहरूको पसलसम्म आउन सक्छ। यदि त्यो मान्छेले चोरेर बेच्ने गरेको छ भने तपाईँहरूको पसलमा आएर त्यो फोनलाई चाहिँ अनलक गर्ने प्रयास गर्न सक्छ। किन भन्दा त्यहाँ पासवर्ड छ, त्यो उसले अनलक गर्न सक्दैन, तपाईँहरूसम्म आएर अनलक गर्ने प्रयास गर्छ। कहीँ कतै तपाईँको पसलसम्म आयो कुनै व्यक्ति र त्यसरी मोबाइल अनलक गर्न लगायो भने चाहिँ यो छ ठ्याक्कै उसमा अगाडि चाहिँ वालपेपर यो छ, यो फोटो छ ठ्याक्कै अस्मिताको मोबाइलमा। तपाईँहरूले ठ्याक्कै यो फोटो देखे पछाडि सम्झिनु पनि हुन्छ। सम्भवतः सबैले यसरी देख्नुभयो कसैको फोन अनलक गरेको भन्न त यसै पनि भन्नुहुन्छ, किन भन्दा अहिले फोन अनलक गरेर किन्नेहरूलाई नै प्रहरीले कारवाही गर्नुहुन्छ होइन, त्यो कारणले त्यस्तो त पसलले गर्नुहुन्न। तर पनि कहीँ कतैबाट तपाईँको पसलमा आइपुग्यो भने चाहिँ यो छ वालपेपर, ठ्याक्कै तपाईँले यो वालपेपर देख्नुभयो भने चाहिँ खबर गरिदिइहाल्नु होला, मलाई गरिदिनु भयो नि प्रहरीमा खबर गरिदिनु भए पनि गरिदिनु होला। अनि कतिजनाले जाबो एउटा मोबाइल त हराएको हो नि भन्दै कमेन्ट गरेको पनि देखेँ। जाबो होइन नि मोबाइल, त्यो अहिले यो प्रविधिको जमानामा सबै कुराहरू मोबाइलमा हुन्छ। त्यही माथि एउटा फोन किन्नको लागि कति मेहनत गर्नुपर्छ, कति सपना हुन्छ यो मोबाइल नयाँ सिरिज आएपछि किन्ने भन्ने। मैले यो आइफोन 16 नयाँ सिरिज आएको बेला म आफै दुबई गएको बेला अस्मितालाई गिफ्ट लिएर आइदिएको मोबाइल हो। त्यसको महत्त्व कति छ त्यो हामीलाई नै थाहा छ। त्यो जसको सम्पत्ति हराउँछ उसले चाहिँ फिल हुन्छ, अनि नहराउनेहरू पनि धेरैजनाले त बुझ्नुहुन्छ कति पीडा हुन्छ आफ्नो साथमा आफूले रेगुलर चलाइरहेको चिज चलाउन नपाउँदा। अहिले अस्मिताको कन्ट्याक्टै छैन, किन भन्दा फोन नम्बर त्यसैमा छ, फोन नम्बर चेन्ज गर्न नि मिलेको छैन, त्यो फोन नम्बर बन्द गरेर आफूले लिन नि मिलेको छैन, किन भन्दा शुक्रबार हरायो, शनिबार पर्यो, आज शिवरात्रि पर्यो, त्यो कारणले गर्दा त्यो फोन नम्बर लिन पनि पाइएको छैन। अस्मिताको कति कलहरू, प्रोग्रामको कलहरू आउँथ्यो, भोलि नै पाल्पा जानु छ, त्यहाँ पनि कुरा त्यति मजाले गर्न पाइएको छैन। मैले फोन गरेर त्यहाँबाट पोस्टरहरू मागेँ, कति कुराहरू त्यसैमा आउँथ्यो नि त, त्यो कारणले गर्दा सबै कुराहरू बन्द भएको छ। कहीँ कतैबाट अब चाहिँ स्पेसल्ली मोबाइल पसल जो जसले चलाउनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, तपाईँकोमा आइपुग्यो भने चाहिँ कृपया भनिदिनु होला। यही छ ठ्याक्कै वालमा, कहीँबाट न कहीँबाट त्यो मान्छेले माघको 29 गते पनि चोरेको रहेछ अर्को हस्पिटलबाट, अनि फागुनको 1 गते पनि हाम्रो चोरेको रहेछ। त्यो चोर्ने बेच्ने नै गर्छ होला जहाँसम्म लाग्छ। त्यो कारणले कहीँ न कहीँबाट तपाईँहरू भठाउँमा आइपुग्न सक्छ। आयो भने चाहिँ खबर गरिदिनु होला है प्लिज।
पछि चेक गर्दाखेरि त्यो मान्छे फेरि औषधि नलिकन त्यहीँबाट फर्केछ क्या। अनि त्यही
अस्मिताको मोबाइल हराएको चाहिँ ठ्याक्कै यो नर्विक हस्पिटलको बाहिरपट्टिबाट, बिरामी चाहिँ थापाथली हस्पिटल हुनुहुन्थ्यो। अनि यहाँ औषधि लिन आउँदाखेरि अब कुन एरियाबाट हराएको भन्ने थाहा थिएन नि त फुटेज आउनुभन्दा अगाडि त। थापाथली हस्पिटलमा बिरामी हुनुहुन्थ्यो, अनि औषधि लिन चाहिँ यहाँ नर्विकमा आएकी रहेछन् मेडिकलमा। अनि हराउँदाखेरि चाहिँ फुटेजमा हेर्दाखेरि चाहिँ थाहा भयो ट्याक्कै नर्विकको यो नर्विक हस्पिटलको ट्याक्कै बाहिर यहाँनिरबाट चाहिँ हराएको रहेछ। कहाँनिर थियो तिमी, कुन मेडिकलबाट देखियो फुटेज?
यही नर्विकबाट हो। खास म मेरो बिरामी थापाथलीमा छ, थापाथलीबाट काउन्टरमा औषधि लिन आएँ। त्यहाँको काउन्टरबाट औषधि लिएर दुईवटा औषधि त्यो काउन्टरमा नपाउँदो रहेछ र यहाँ पठायो।
ए।
अनि यहाँ लिन आउँदाखेरि यहाँ लिएर त्यही त यहाँ लिएर जाँदाखेरि म गएको दुईवटा काउन्टरमा, नर्विककोमा हामीसँग सिसी क्यामेरा छैन भन्यो।
अनि तिमीलाई नि ठ्याक्कै कहाँबाट हरायो भन्ने थाहा भएन नि त फोन, होइन? उता थापाथलीकोमा।
उता थापाथलीकोमा मलाई मात्रै देखिन्छ, यहाँ काउन्टरको अगाडि देखिन्न भन्यो। देखिन्न भनेपछि त्यहाँ छोडेर म यहाँ आएँ। यहाँ आएर सिसी क्यामेरा चेक गर्दाखेरि मसँग मभन्दा पछाडि लाइनमा बसेको मान्छे चाहिँ लाइनमा बसेर मभन्दा पछाडि रहेछ, मास्क र टोपी लाएर।
त्यो फुटेजमै देखिएको छ।
फुटेजमै देखिएको छ। अनि म औषधि यहाँबाट औषधि लिएर त्यहाँबाट बिलिङ गरेर त्यो काउन्टरमा औषधि लिन गएँ। पछि चेक गर्दाखेरि त्यो मान्छे फेरि औषधि नलिकन त्यहीँबाट फर्केछ क्या। अनि त्यहीँको काउन्टरको सरले यो मान्छे माथि शङ्का लाग्छ भनेर फेरि दोहोऱ्याएर फुटेज हेर्दाखेरि मोबाइल झिकेर निस्केर यहाँबाट लगभग यहाँबाट अलिक परसम्म पुगेको फुटेज चाहिँ हामीले पायौँ।
मोबाइल झिकेको प्रष्टै देखिएको छ नि त।
त्यो फुटेज चाहिँ आउट गर्न हुँदैन रे, यो सबै प्रक्रिया पुरा नगर्ने थापाथली चोकपट्टि
ए भनेको यता गएको फुटेज थापाथली यहाँबाट निक्लिएर थापाथली चोकतिर गएको छ। ल यही हो कुरा। खास बिरामी चाहिँ थापाथली हस्पिटलमा हुनुहुन्थ्यो, औषधि लिन अब त्यो मोबाइलको फुटेज, त्यो मोबाइल चोरेको फुटेज लिनुभन्दा अगाडि चाहिँ कहाँबाट हरायो भन्ने थाहा थिएन। त्यो भएर मैले चाहिँ थापाथली हस्पिटल भने, किन भन्दा थापाथली हस्पिटलमै आएको हो बिरामी लिएर। त्यहाँ औषधि नपाए पछाडि यहाँ नर्विकमा आएर औषधि लिक्यो। एउटा थापाथलीको मेडिकलमा, अर्को नर्विकको मेडिकलमा, दुईवटा मेडिकलमा औषधि लिएको, कुनबाट हरायो थाहा थिएन। अनि पछि आएर चेक गर्दाखेरि चाहिँ यहाँ नर्विकको मेडिकलबाट हराएको रहेछ। यहाँबाट पनि फुटेजहरू दिइसक्नु भएको छ। त्यो फुटेज मैले तपाईँहरूलाई देखाइदिइ पनि सकेको छु, कतै चिन्नु भएको छ भने भन्नु होला। अनि यहाँबाट आउट भएर यता गएको छ अरे। अब यो फुटेज चाहिँ आउट गर्न मिल्दैन थापाथली चोकपट्टि, अनि अब त्यो फुटेज चाहिँ आउट गर्न मिल्दैन, प्रशासनले हेर्दै हुनुहुन्छ।
थापाथली चोकपट्टि।
अब तपाईँ प्रशासनको झमेलामा पर्न चाहनुहुन्छ कि मोबाइल छिटो दिनुहुन्छ, त्यो तपाईँको कुरा हो। तपाईँको कोही न कोही आफन्तले मास्कै लाए पनि, टोपी नै लाए पनि, तपाईँले कम्मलै ओढेर हिँडे पनि चिनिन्छ, काहीँबाट न काहीँबाट चिनिन्छ। यति ख्याल गर्नुहोस्। तपाईँ मलाई चाहिँ त्यो फोन जसरी हुन्छ उपलब्ध गराइदिनुहोस्। तपाईँको आफन्तले चाहिँ चिन्नुहुन्छ पक्कै पनि, टोपी सोपी लगाए नि मास्क लगाए नि यति देखिएको छ, चिनिन्छ। कोही तपाईँको आफन्त हो भने छिटोभन्दा छिटो भनिदिनु होला, मलाई ल्याएर फोन एकदमै सुरक्षित रूपमा दिनु होला, नत्र भने अप्ठ्यारो पर्नेवाला छ।
यो भिडियो।